NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
The British College. More than a college.
KB Sam Dubal brand, हाम्रो सामान हाम्रै स्वाभिमान।
Learning Realm International LRI School, Kalanki, Kathmandu.
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।
म्याङ्गो, अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतलमा।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र चुनावी माहौल देशभरि जनताको बीचमा नेताहरू र आज हामी यो देशको राजनीतिमा देखिएको विकृति, संसदीय व्यवस्थामा किन विसङ्गति, हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। र संसदको 5 वर्षे कार्यकाल किन असफल भयो, दलहरू कहाँ चुके र नेताहरूले भत्ता मात्रै पचाए। जनताका प्रतिनिधिहरू संसदमा जान्छन्, हाजिर गर्छन्, भत्ता खान्छन् अनि घर फर्कन्छन्। यही हो 5 वर्ष। 5 वर्षमा यो संसदले केही पनि गर्न सकेन। जनताका धेरै समस्याहरू उठान हुनुपर्थ्यो, राष्ट्रिय विषयवस्तु बन्नु पर्थ्यो। सांसदहरू सुविधाभोगी भए। सांसदहरूको काम जनताप्रति होइन, आफ्नोप्रति, परिवारप्रति उत्तरदायित्व र जिम्मेवारी देखियो। र सांसदहरूले यो 5 वर्ष कार्यकालमा केही पनि गर्न सकेनन् भनेर जनताले भने। आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। नेताहरू किन चुके, नेताहरू किन असफल बन्दैछन्, नेताहरूप्रति जनताको किन वितृष्णा छ? दलीय व्यवस्थामा नेताहरूप्रति जनताको उत्कृष्ट समर्थन सहयोग हुनुपर्थ्यो, तर जनता निराश छन्। किन, के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। यसका धेरै पाटाहरू छन्। संसदमा विधेयकको बारेमा जसरी छलफल हुनुपर्थ्यो, विधेयक जसरी पारित हुनुपर्थ्यो, र यसपटक पनि धेरै विधेयक अल्पत्र पर्यो। महाभियोगको प्रस्ताव पनि यो सदनले टुङ्गो लगाउन सकेन, अल्पत्र पार्यो। किन, के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। यसका धेरै पाटाहरू छन्। यो सदनले दुईवटा प्रधानमन्त्री पायो। 41 महिना केपी शर्मा ओलीले शासन गर्नुभयो, बाँकी समय शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो। तर शेरबहादुर देउवाले पनि जनचाहना अनुसार काम गर्न सक्नु भएन, उहाँ पनि चुक्नुभयो। र केपी शर्मा ओलीले पनि 5 वर्ष जनताको मतबाट निर्वाचित सरकारलाई भङ्ग गरिदिनु भयो, संसद विघटन गरिदिनु भयो र जनताको अपमान गर्नुभयो, जनमतको अपमान गर्नुभयो। देशको राजनीतिको कुरा गर्दाखेरि नेताहरू किन जनमुखी बनेनन्, किन नेताहरू आफ्नो स्वार्थको लागि जे पनि गर्छन्? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आज हामी संसदको 5 वर्षीय कार्यकालको चिरफार गरिरहँदाखेरि प्रदेश सरकारहरू कहाँ चुके, प्रदेश सरकारले राम्रो काम गर्न सक्यो त? सङ्घीयता बलियो भयो कि सङ्घीयताप्रति जनताको वितृष्णा जाग्यो? किन सङ्घीयता जनमुखी हुन सकेन? जनचाहना अनुसार प्रदेश सरकारले किन काम गर्न सकेन? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र आज हामी चोलेन्द्र शमशेर जबरा विरुद्ध आएको महाभियोगको प्रस्ताव अब के होला? प्रतिवेदन तयार पारेको छ महाभियोग सिफारिस समितिले। त्यो प्रतिवेदनको अर्थ छ चोलेन्द्र शमशेर जबरा असोज 2 गते अदालतमा जाने त्यो सम्भावना छ। उहाँले घोषणा गर्नुभएको छ म अदालत जान्छु भनेर। अब के होला त अदालतमा उहाँ जानुभयो भने? यसका पाटाहरूको बारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्न चाहन्छौँ। र आज हामी समग्र रूपमा चुनावको समीक्षा गर्न चाहन्छौँ, मतदाताको कुरा गर्न चाहन्छौँ। मतदाताको सङ्ख्या पनि 2 लाख थपिएको छ। स्थानीय तहको निर्वाचनपछि 1 करोड 80 लाख थियो, अब 1 करोड 22 लाख मतदाता देशमा यसपटक जनताले कसलाई चुन्लान्, को बन्ला नेता, कुन पार्टीको नेतृत्व सरकार बन्ला? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। पाँच दलीय गठबन्धन किन सिटको भागभन्डामा असफल भयो, के कारणले, किन अहिलेसम्म सहमति खोज्न सकेन, सहमति किन निस्केन? बालुवाटारमा बैठक धमाधम भइरहेको छ, बालुवाटारको बैठकले पनि निकास दिन सकेन, सहमति खोज्न सकेन, नेताहरूको बिचमा समस्या छ। प्रचण्ड यतिखेर बाबुराम भट्टराईसँग डिनर खाँदै हुनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा समानुपातिकमा कसलाई राख्ने भनेर छलफलमा व्यस्त हुनुहुन्छ। माधव कुमार नेपाल छलफलमा हुनुहुन्छ। सबै पार्टीका नेताहरू केपी शर्मा ओली, प्रचण्ड सबै। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र बालुवाटार नेपाली काङ्ग्रेसको कायम कायम पार्टी कार्यालय भएको छ। यस्तो छ अवस्था देशको। सुशासनको कुरा गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले नै कुशासनको सुरुवात गर्नुभएको छ बालुवाटारबाट। किन यस्तो गर्नुहुन्छ उहाँले? बालुवाटारमा पार्टीको नेताहरूलाई बोलाएर बैठक राख्ने हो, पार्टी कार्यालयमा बैठक राख्न सक्नुहुन्न? पार्टी कार्यालय के काम? पार्टी कार्यालय बैठक नराखिकन जहिले पनि बालुवाटारमा बैठक राख्ने, पार्टीको बैठक पनि बालुवाटारमा, क्याबिनेट पनि बालुवाटारमा। त्यसैले यतिखेर काङ्ग्रेसका शीर्ष नेताहरूले बुझ्नुपर्छ। र महाधिवेशनपछि नेताहरूले भनेका थिए सबै कुरा पार्टी केन्द्रीय कार्यालयबाट हुन्छ, तर किन हुन सकेन? आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र डेङ्गुको प्रभाव देशभरि फैलिएको छ, जनताहरूमा सन्तास छ। खोइ सरकार, खोइ त्यहाँ स्वास्थ्य मन्त्रालय किन उपस्थित हुन सकेन? स्वास्थ्य मन्त्रालय किन प्रभावकारी रूपमा काम गर्न सकेन? नियन्त्रण गर्न सरकार कहाँ चुक्यो? म केही समयको विश्रामपछि बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेसँग आउनेछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डे हुनुहुन्छ। पाण्डेजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँ मुख्यमन्त्री भएको 9 महिना भयो होइन, र हाम्रो देशमा सङ्घीयता अभिशाप भयो देश र जनताको लागि। तपाईँ त्यो कुरा स्वीकार्नुहुन्छ?
स्वीकार गर्दिनँ। त्यो
सङ्घीयताले केही पनि पाएन जनताले,
तपाईँलाई म यो कुरा बताउँछु कि हाम्रो देशमा सङ्घीयता भने प्रदेश सरकारको जन्मको कुरा बुझ्नुपर्छ। स्थानीय सरकार त लिच्छवी कालमा पनि थियो। स्थानीय सरकार र केन्द्र सरकार त हिजो राजा थिए, त्यही हो केन्द्र। अनि गाउँमा पनि 5जना मिलेर चाहिँ पञ्चभलादमी बसेर निर्णय गर्ने गर्थे, त्यो पनि स्थानीय सरकारकै रूप थियो। हामीले चाहिँ नि 74 सालपछि यो नयाँ संविधान, सङ्घीयता सहितको संविधानबाट हामीले यो सङ्घीयताको कार्यान्वयन सुरु गरेका छौँ। अहिले 7वटा प्रदेशमा 7वटा सरकार छन्।
अनि मन्त्री त कति भयो तपाईँलाई थाहा छ?
ठिक छ, त्यो हुन्छ नि।
मन्त्रीको सङ्ख्या ह्वात्तै बढ्यो, सेवा सुविधा तपाईँले लिनुभयो, तर जनताले केही पाएनन्।
तपाईँ एकचोटि सम्झनुहोस्, 3915वटा गाविस थियो योभन्दा अगाडि। त्यो 3915वटा गाविस घटेर 753वटा पालिका हुन आइपुगेको छ। त्यो खर्च एकचोटि हिसाब गर्नुहोस्। त्यति बेला पनि हामीले अहिलेको जस्तै दिने पर्या भए 3915वटा हिजोको गाविस त हामीलाई सम्झना छँदैछ नि। 75वटा जिल्ला विकास समिति पनि थियो त्यति बेला, त्यो पनि खर्चै गर्ने निकाय नै थियो। त्यसो हुनाले अहिले
होइन, अरबौँ रुपियाँ खर्च भयो नि त प्रदेश सरकारको लागि, जनताको लागि त केही पनि भएन क्या मुख्यमन्त्रीजी, त्यो कुरा तपाईँ स्वीकार्नुहोस्।
सरकारले खर्चै गर्ने, सरकार खर्चै गर्ने संस्था हो। सरकार बिजनेस हाउस होइन। जहाँ जहाँ कमाइ हुन्छ, जहाँ जहाँ नाफा हुन्छ, त्यहाँ त्यहाँ लगानी गर्ने संस्था होइन सरकार। सरकार त्यो एकदम होइन, होइन।
सङ्घीयता खारेज गर्नुपर्छ भन्ने जनमत बढ्यो कि बढेन? तपाईँ सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, छातीमा हात राखेर भन्नुहोस्।
सङ्घीयता खारेज गर्नुपर्छ भन्ने पढ्दै नपढ्ने, ग्राउन्डको रियालिटी नथाहा पाउने मान्छेहरूले भन्छन्। र त्यसमध्ये पनि पहिल्यैदेखि सङ्घीयता चाहिँदैन भन्ने हाम्रो कमरेड चित्रबहादुर केसी हुनुहुन्छ कि त्यस्तो केही छन् हरेक
चित्रबहादुर केसी, राजेन्द्र निगदेल, कमल थापा, हेर्नुहोस् न, केपी शर्मा ओलीले पनि भन्नुभएको छ सङ्घीयता यो देशलाई अभिशाप हुनसक्छ है।
हो, त्यो उहाँले सही गर्नुभएको छ। मैले गल्ती गरेँ भन्नु पऱ्यो नि, उहाँले सही गर्नुभएको छ।
एमालेकै नेताहरूले भन्न थालिसके, पुनर्विचार गर्नुपर्छ।
सङ्घीयता सहितको संविधान उहाँले सही गर्नु ल नि त एकचोटि गरेर हेरौँ, यो सङ्घीयता खारेज गर्ने हिम्मत गरौँ न।
अब
अहिले चुनावमा सङ्घीयता खारेज गर्छु भनेर चुनावमा भोट माग्न हिँडौँ न, सङ्घीयता खारेज हुँदैन। सङ्घीयताले केही प्रगति गरेको छ। तर म तपाईँलाई बताउँछु ऋषिजी, तपाईँ जन्मेको 2 वर्षमै यो पत्रकारिता गरिसक्नु भएको थियो। यसै गरी मलाई प्रश्न सोध्ने बन्नु भएको थियो। सङ्घीयता जन्म्या कति भएको छ?
5 वर्ष, 5 वर्ष राजेन्द्रजी,
जम्मा 5 वर्ष। 5 वर्षमा यो सबै कुरा यसले गरेन भन्न मिल्छ?
यसलाई कमसेकम हेर्न दिनु पर्यो नि त। ल 10-15 वर्ष यो प्र्याक्टिस गरिसकेपछि ल सङ्घीयताले हाम्रो देशलाई चाहिँ अभाव हुने
सङ्घीयताको प्रयोग पुगेन अब हाम्रो देशमा।
भर्खर सुरु भएको छ। के प्रयोग हुने? सङ्घीयता त सही ढङ्गले कार्यान्वयन गर्नु पर्यो नि। केन्द्र सरकारले अहिलेसम्म प्रहरी समायोजन गरेका छैन, प्रदेश सरकारसँग प्रहरी छैन, बरु गाउँपालिका र नगरपालिकासँग आफ्नो प्रहरी छ, तर प्रदेश सरकारसँग चाहिँ प्रहरी छैन।
अनि तपाईँहरू के हेरेर कुर्सीमा बसेको त?
भनेका छौँ
तपाईँले प्रधानमन्त्री शेरबहादुर देउवालाई किन भन्न सक्नुहुन्न? गृहमन्त्री बालकृष्ण खाँडलाई किन दबाब दिन सक्नुहुन्न? उहाँहरूको अगाडि तपाईँहरू छ नि झुक्नुहुन्छ क्या,
एकचोटि तपाईँ एकचोटि गएर शेरबहादुरजीसँग सोध्नुहोस्, कडासँग भन्ने मान्छे हो कि होइन राजेन्द्र पाण्डे भनेर सोध्नुहोस्।
केही भन्न सक्दैन प्रदेश सरकारका मुख्यमन्त्रीहरू। होइन, सङ्घीय सरकारलाई तपाईँले चेतावनी दिन सक्नुहुन्न, चुनौती दिन सक्नुहुन्न।
हामी
सङ्घीय सरकारले जे भने तपाईँले त्यही गर्नुहुन्छ, तपाईँहरूको आफ्नो अधिकार छैन। तपाईँ त मुख्यमन्त्री हो बागमती प्रदेशको,
मात्र हामी चाहिँ नि झन्डा लिएर ब्यानर लिएर सडकमा उत्रिएनौँ, त्यति मात्रै हो। यस सवालमा हामीले पटक पटक भनेका छौँ। राष्ट्रिय समस्या समाधान समितिको बैठक भएको थियो फाल्गुनताको, त्यो बैठकमा पनि हामी सातैवटा मुख्यमन्त्री पनि उपस्थित थियौँ, सबै मन्त्रीहरू केन्द्रीय मन्त्रीहरू थिए, प्रधानमन्त्रीको अध्यक्षतामा बैठक भएको थियो, सबै सचिवहरू थिए। त्यही बैठकमा पनि मैले कुरा उठाएको छु, प्रहरी समायोजन किन हुँदैन, संविधानमा लेखे अनुसारको काम कुरा किन हुँदैन, तपाईँहरू यसरी
त तपाईँहरूको निकमताले हो नि, किनभने तपाईँहरूले प्रभावकारी भूमिका खेल्न सक्नु भएन। प्रहरी ऐन किन संशोधन भएन भन्दाखेरि तपाईँहरू केन्द्रीय सरकारसँग मुख ताकेर बस्नुभयो क्या।
हो हाम्रो त्योभन्दा नि ठुलो कुरा म तपाईँलाई बताउँ, मैले अहिले पनि भन्ने गरेको छु, 1000 बैठक भयो होला बालुवाटारमा गठबन्धनका नेताहरूको पनि। केपी ओली त सङ्घीयता विरोधी नै थिए, युनिट हो यो प्रदेश सरकार भने भन्थे, उनी घुमाउरो तरिकाले यसलाई कमजोर बनाउन चाहन्थे, उनका बोलीमा पनि त्यस्तै थियो। केपी ओलीले गरेनन्, त्यसमा म त दोष दिन चाहन्न, अब त्यो उनी नगर्ने नै खालका थिए। तर अहिलेको सरकार त सङ्घीयताको पक्षधर हुँ भनेर आएकै सरकार थियो। त्यो सरकारका नेताहरूले सङ्घीयताको कार्यान्वयनलाई बलियो बनाउने गरी कुनै बैठक पनि गरेको मैले सुनेको छैन। मैले पटक पटक भनेको छु,
त्यहाँ चित्रबहादुर केसीको प्रवेश भएको छ नि त, सङ्घीयता विरोधी मान्छे हो नि त।
चित्रबहादुर
त्यसैले गर्दाखेरि शेरबहादुर देउवा, माधव नेपाल, प्रचण्ड, उपेन्द्र यादवले केही पनि भन्न सक्नु भएन, सङ्घीयताको बारेमा छलफलै गर्नु भएन।
उहाँ एक्लैको प्रवेशले यो कुरा भएको होइन। तर मलाई के लाग्छ भने नेताहरूको प्रायोरिटीमा परेन सङ्घीयता कार्यान्वयन, त यो प्रायोरिटीमा पर्नुपर्छ, प्राथमिकतामा पर्नुपर्छ र सङ्घीयतालाई व्यवस्थित ढङ्गले लैजान सक्नुपर्छ। म तपाईँलाई सानो उदाहरण मात्र दिन्छु, सानो उदाहरण। योभन्दा अगाडि एउटा गाउँ विकास समितिले 20 लाख पाउँथ्यो केन्द्र सरकारबाट, 5वटा गाउँ विकास समिति मिलेर अहिले एउटा पालिका बनेको छ, 20 पञ्चे 100, 1 करोड पाउँथ्यो एक वर्षमा 5वटा गाविसले। त्यो 1 करोड पाउने ठाउँमा त्यही भूमिमा अहिले 50 करोड आछ, 50 करोड आछ।
होइन, 50 करोड आएको छ, त्यहाँ भ्रष्टाचार हुन्छ नि त, त्यो पैसा सदुपयोग भएको छैन, दुरुपयोग भइरहेको छ नि त।
व्यवस्थित ढङ्गले काम गर्ने हो भने
खोइ त अनुगमन।
त्यो त तपाईँको जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम होइन यो।
हामीले त जनतालाई भनेका छौँ भ्रष्टाचारीलाई छोड्नु हुँदैन, जोसुकै होस्, जनता आउनु पर्यो।
जनता पनि उठ्नुपर्छ। सचेत जनताले मात्रै भ्रष्टाचार रोक्न सक्छ, राजनीतिक व्यवस्थाले मात्रै होइन, सचेत जनताले मात्रै
राजनीति त तपाईँलाई थाहा छ भ्रष्टाचारी भयो नि अब हाम्रो देशमा।
हो। त्यो त कन्ट्रोल गर्नुपर्छ, जनताले पनि उठ्नुपर्छ। किन भ्रष्टाचार हुँदैन? म तपाईँलाई बताउँ, अब केही दिन पछाडि चुनाव हुँदैछ, त्यो चुनावमा सही उम्मेदवार आऊ, तिम्रो एक कप चिया नखाइकन हामी भोट हाल्छौँ, तिमीले सही ढङ्गले माथि बसेर तिमीले हाम्रो सेवाको लागि लड्नुपर्छ भन्ने जनता हुन्छ कि हुँदैन?
पैसा दिन्छ नि त नेताहरूले जनतालाई, भोटको किनबेच हुन्छ हाम्रो देशमा।
हो, पैसा हो। जब नेताले भोट किनबेच गर्ने स्थिति बन्छ, जब त्यो युवा जनता भोट किनबेचमा आफू पनि सामेल हुन्छ, त्यो बेला त त्यो आफूले चुनाव जिताएर पठाएको प्रतिनिधिलाई आज चाहिँ हामी चुनावमा खायौँ, बाँकी अवधि तिमी 5 वर्ष खाऊ भनेर पठाएन।
स्थानीय तहकै कुरा गरौँ, तपाईँलाई थाहा छ यसपटकको निर्वाचनमा छ नि स्थानीय सरकारको कुरा गर्दाखेरि बर्दिवास नगरपालिकामा चुनाव जित्नको लागि, मेयरको चुनाव जित्नको लागि स्वतन्त्र उम्मेदवारले 20 करोड खर्च गरेर जित्नुभयो। 20 करोड हामीसँग तथ्याङ्क छ।
तपाईँको
एउटा मेयर जित्नको लागि 20 करोड खर्च हुन्छ भने अनि तपाईँहरूले कति खर्च गर्नु होला?
हो, तर एउटा कुरा, निर्वाचन आचार संहिता छ, 20 करोड रुपियाँ खर्च गर्न पाइन्छ त?
खोइ त निर्वाचन आयोगले कारबाही गर्न सकेन।
हो, निर्वाचन आयोग त यहाँ जिउँदैछ नि, 20 करोड खर्च गर्न त पाइँदैन त। हदै भए पालिकाहरूमा खर्च गर्ने 20-25 लाख होला, 20-25 लाखभन्दा बढ्ता खर्च गरेपछि त
प्रचण्डले भन्नुभएको होइन सार्वजनिक कार्यक्रममा एउटा मेयर जित्नको लागि 20 करोड खर्च भयो भनेर।
निर्वाचन आयोगले पनि हेर्नु त। त्यस हुनाले यो गलत ट्रेन्ड भएको छ, यसलाई सुधार्नुपर्छ। मैले यसलाई सुधार्नुपर्छ।
सुधार्न सक्नु भएन क्या तपाईँहरूले पनि राजेन्द्रजी। जस्तो आज माधव कुमार नेपालले भन्नुभएको छ संसदको 5 वर्ष कार्यकाल पूर्णतः असफल भयो। अब तपाईँ भन्नुहोस्, तपाईँ प्रदेश सरकारको छ नि प्रमुखको नाताले, मुख्यमन्त्रीको नाताले प्रदेश सभा पनि भोलिबाट विघटन हुँदैछ, त्यो प्रदेश सभाले पनि बागमतीले पनि केही गर्न सकेन, असफल भयो।
हुन्छ, म त्यो केही गर्न सकेन भन्ने कुरा चाहिँ म तयार छैन। म तपाईँलाई बताउँ, एक त 3टा मुख्यमन्त्री भए, राजनीतिक कारणले गर्दाखेरि, राजनीतिक खिचातानी आदिका कारणले हामी 3वटा व्यक्तिले मुख्यमन्त्री हुने पाए। मैले एकजना मुख्यमन्त्री जम्मा 71 दिनको हुनुभयो, म 9 महिना भएको छ। एकजना मुख्यमन्त्री 3.5 वर्ष बस्नुभयो र 3.5 वर्ष बसेको मुख्यमन्त्रीलाई पनि म धेरै दोष दिन्न, किनकि उहाँ जति बेला जानुभएको थियो नि त्यति बेला केही पनि थिएन, संरचना नै थिएन, कार्यालय थिएन। जिल्ला विकास समितिको, हिजोको जिल्ला विकास समितिको कार्यालयलाई हामी बस्न पाऊँ भनेर बसेको स्थिति हो। कुनै कार्यालय थिएनन्, व्यवस्थित थिएनन्। 1-1.5 वर्ष त त्यो कार्यालय खोज्न, बन्दोबस्त गर्न यिनै काममा पनि बित्यो। ऐन बनाउनु पर्यो, ऐन थिएन, प्रदेशले सञ्चालन गर्ने ऐनको आवश्यकता थियो। अब धेरै कुराहरू भरिपूर्ण भएको छ। अब आउने टिमले बहुत राम्रोसँग काम गर्न सक्छ, गरौँ भनेदेखि।
त्यसो 5 वर्ष तपाईँले संरचना बनाउनु भयो, प्रदेश सरकारको संरचना बन्यो।
हो, धेरै कुराहरू ऐन बनिया छ, नियमावलीहरू बनेका छन्। प्रदेश अब मैले छिटै नै प्रदेश सरकारको यो काठमाडौँको सिंहदरबार, हेटौँडामा जो प्रदेशको राजधानी छ त्यहाँ सिंहदरबार बनाउने, प्रदेशको सचिवालय बनाउनको लागि सरकारसँग हामीले जग्गा मागेका छौँ। केही दिनभरि पछाडि हामीले त्यो जग्गा प्राप्त गर्छौँ। यही निर्वाचनकै अवधिमा पनि हामीले 1 अर्ब 6 करोड 5 करोड रुपियाँ त्यो घर बनाउनको लागि पैसा राखेका छौँ। त्यो काम यही निर्वाचनकै अवधिमा पनि त्यो काम सुरु हुन्छ। त्यसो हुनाले अब आउने टिमलाई चाहिँ मलाई लाग्छ काम गर्न सजिलो हुन्छ।
तपाईँ बागमती प्रदेशको पाइलट हो क्या, जहाज हाँकिरहनु भएको छ नि त मुख्यमन्त्रीको नाताले।
हो,
आज माधव कुमार नेपालको भनाइ सुनिसकेपछि मलाई लाग्यो सबै असफल भए, तपाईँ पनि असफल हुनुभयो, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
म मान्दिनँ। त्यो माधव कमरेडको भनाइ चाहिँ साङ्केतिक हो। उहाँले धेरै कुराहरू सोच्नु भएको थियो होला, धेरै कुराहरू। यो सरकार आइसकेपछि यो काम हुन्छ, निजगढको इन्टरनेसनल एयरपोर्ट बनाइन्छ, हो, फास्ट ट्र्याक कम्प्लिट हुन्छ, बुढी गण्डकी आयोजना सुरु हुन्छ, निर्माण कार्य सुरु हुन्छ।
अल्पत्र पऱ्यो बुढी गण्डकी।
अब उत्तर दक्षिण मार्गहरू उहाँ कोरोला हुँदै चाइना जोड्ने यो कालीगण्डकी करिडोरको बाटो बन्छ, यता पूर्वमा किमानथाङ हुँदै चाइना जोड्ने बाटो बन्छ, हिल्सा सिमीकोटको बाटो बन्छ। यस्ता कुराहरू धेरै कुरा उहाँले सोच्नु भएको थियो होला, होइन? त त्यो भनिएका कुराहरूको अलि स्पिड लिएन।
नेताहरूले सपना देख्न सक्छन् तर जनताको चाहना अनुसार काम गर्न सकेन क्या, सपना मात्रै देखिरहे क्या।
हामीसँग केही समस्याहरू छन्, म तपाईँलाई भन्न चाहन्छु। त्यो समस्या भनेको हामीले लड्यौँ, राजतन्त्र फ्याँक्यौँ, लोकतान्त्रिक सङ्घीयता सहितको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्यायौँ, धेरै कुराहरू गऱ्यौँ, राजनैतिक ढङ्गले हामीले धेरै कुराको समाधान गरेका छौँ। तर हामीले यो व्यवस्था परिचालन गर्नको लागि उपयुक्त स्टेट मेसिनरी, कर्मचारी तन्त्र त्यस्तो बनाउन सकेनौँ।
अब तपाईँ त एकदम क्रियाशील मान्छे, तर कुम्भकर्ण निन्द्रामा हुनुहुन्छ है तपाईँ पनि यसपटक, तपाईँ पनि निन्द्रामै हुनुहुन्छ, तपाईँ बिउताउन सक्नु भएन, किन भन्नु त के कारणले?
गलत कुरा, गलत कुरा, गलत। तपाईँ एकचोटि हेटौँडा आउनुहोस्, तपाईँको यो टिभीले लिएर आउनुहोस्, प्राइम टाइम टिभीको कार्यक्रम हेटौँडामै बसेर मेरै कार्यालयमा बसेर तपाईँले लिनुपर्छ, त्यहाँ देख्नुहुन्छ। कुम्भकर्ण होइन, हामीले थुप्रै काम गरेका छौँ। म तपाईँलाई बताउँछु, 5 वर्षसम्म सङ्घीय निजामती सेवा ऐन आएन कर्मचारी परिचालन गर्ने। मैले अध्यादेशद्वारा त्यो ऐन ल्याएँ र अहिले 800 कर्मचारीहरूको स्थायीको बन्दोबस्त हुँदैछ। 200 भन्दा बढी कर्मचारीहरू प्रमोसन हुने मौका पाएका छन्। 1400 कर्मचारी खाली थियो मेरो प्रदेशमा, त्यो खाली हुने ठाउँमा अब परिपूर्ति हुन जाँदैछ। कर्मचारी नै नभएपछि तपाईँले काम कहाँबाट गर्नुहुन्छ?
होइन, तपाईँले त मन्त्रालय बढाइदिनु भयो नि त, यही दुईवटा बात त बिउतिनुहोस् क्या राजेन्द्र पाण्डेजी,
मन्त्रालय कामका लागि, मन्त्रालय कामका लागि बढायो। त्यसो होइन न, त्यसो भए काठमाडौँमा 4-5वटा मन्त्रालय लिएर बसौँ, खर्च नगरौँ।
खर्च बढी भयो नि त। तपाईँले 14, 15वटा 16वटा मन्त्रालय किन बनाउनु भयो बागमती प्रदेशमा?
खर्च
किन चाहियो त्यति धेरै मन्त्रालय?
म भन्दैछु, चाहिन्छ, चाहिन्छ, म पर्दैन, त्यो गलत कुरा हो, त्यो काम नगर्नेहरूको कुरा हो।
4वटा मन्त्रालय पुग्छ भनेर भन्न थाले मान्छेले।
सुन्नुहोस्, हिजो भौतिक पूर्वाधार मन्त्रालय मात्र थियो, त्यो मन्त्रालयले के के काम गर्नु पर्थ्यो भन्दा श्रमको पनि काम गर्नु पर्थ्यो, यातायातको काम गर्नु पर्थ्यो, खानेपानी, सिँचाइ, ऊर्जाको काम गर्नु पर्थ्यो, सडक, पुल, सहरी भवन निर्माण सबै गर्नु पर्थ्यो। अब त्यो पुल र सडकको मात्रै प्राथमिकता हुन्थ्यो, अरू सबै कुरा पछाडि परेको थिए। मैले त्यसलाई छुट्याएर 3टा मन्त्रालय बनाएँ र त्यो 3टा मन्त्रालय बनाएपछि अहिले खानेपानी, सिँचाइ, ऊर्जाको तर्फबाट 1200-1300 वटा योजनाहरू सम्पन्न भएका छन्। अहिले 1200-1300 वटा योजनाहरू, झन्डै 4-5 लाख मान्छेहरूले त्यो योजनाबाट प्रभावित भएका छन्।
होइन, गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले भन्नुभएको थियो यही कार्यक्रममा आएर, बागमती प्रदेशमा जुन किसिमको सङ्ख्या बढाइयो नि, मैले मुख्यमन्त्री हुँदाखेरि 4वटा मन्त्रालयहरू चलाएको थिएँ,
त्यो गलत कुरा हो। उहाँले कहाँ 4वटा 7वटा मन्त्रालय, 7वटा मन्त्रालय थियो होइन,
उहाँले भन्नुभएको थियो मसँग। तर राजेन्द्र पाण्डेले 16वटा मन्त्रालय बनाइदिने, भत्ताभुङ्ग बनाइदिने, संरचना सङ्घीयताको बेइज्जत गर्ने, धज्जी उडाउने।
ठिक छ। त्यो म तपाईँलाई त्यो गलत कुरा हो। म अहिले 70 अर्बको बजेट ल्याएको छु, अरू प्रदेशहरूका 30, 32, 34, 40 अर्बका बजेट छन्। त्यो 70 अर्बको बजेट ल्याउँदा झन्डै 20 अर्ब मेरो आफ्नै आम्दानी छ, प्रदेशकै आम्दानी छ। अरू प्रदेशका छन् आम्दानी। मैले यातायात क्षेत्र छुट्टै मन्त्रालय बनाएँ, श्रमको लागि पनि काम गर्ने गरी बनाएँ र अहिले भर्खरै 9 अर्ब त यो गाडीको दर्ता, नवीकरण आदिबाटै पैसा उठ्ने गर्छ। र अब छिटै मैले एउटा क्यासलेस सिस्टम, पैसा लिएर हिँड्नु नपर्ने, सार्वजनिक सवारी साधनहरूमा कार्डबाट भाडा भुक्तानी गर्ने एउटा सिस्टम सुरु गर्दैछु। त्यो एउटा नयाँ खालको डिजिटल युगमा बागमती प्रदेशलाई सुरु गराउने ढङ्गले मैले लागिरहेको छु। तपाईँले 1 वर्ष अगाडि लाइसेन्स लिनु पऱ्यो भने 3 वर्ष कुर्नु पर्थ्यो ड्राइभिङ लाइसेन्स, अहिले तपाईँले 3 महिना पनि कुर्नु पर्दैन।
तर पनि केपी शर्मा ओलीले भन्नुभएको छ होइन, बागमती प्रदेशमा साँच्चीकै हेटौँडामा जाने हो भने त्यहाँ त एउटा बिल्डिङमा 4वटा मन्त्रालय देख्न पाइन्छ, यस्तो अवस्था छ।
हो, यो मभन्दा अगाडिका
त्यो भनेको संहिताको लागि दुर्भाग्य हो क्या।
त्यो दुर्भाग्य होइन। त्यसो भए सिंहदरबार एउटै घर हो, सिंहदरबार पनि एउटै घर हो। त्यो एउटै घरमा हिजो एउटै घर होइन र, त्यो एउटै घरमा त छ त 22वटा मन्त्रालय, 22वटा मन्त्रालय छ। त्यो गलत कुरा हो, आवश्यकताले त्यहाँ बन्ने कुरा हो। र म यो पनि भन्न चाहन्छु, 5 वर्ष प्रयोग गरेर हेरौँ, यी मन्त्रालय आवश्यक रहन्छ भने त्यो बेलामा बन्द गर्न तयार होला।
खारेज गर्नुपर्छ मन्त्रालय भनेर जनताहरूले भन्न थालिसक्यो, सङ्ख्या बढी भयो, कर्मचारी छैन नि त, तपाईँसँग सचिव छैन, मुख्य सचिव छैन,
त्यो जनता कतिजना होइन, जनता कतिजनाले भने हो त्यो कर्मचारी आपूर्ति गर्नको लागि मैले त अध्यादेश जारी
मुख्यमन्त्रीले के गरिरहेको
गरेँ, कर्मचारीहरू पूर्ति गर्दैछु। म मेरो 119वटा पालिका छन् यो प्रदेशभरिमा, त्यहाँको प्रशासनिक प्रमुख पनि प्रदेश सरकारबाटै पठाउने बन्दोबस्त मिलाउँछु र त्यहाँ चाहिने सचिव सिंहदरबारबाट पठाउनु नपर्ने बनाउँछु। त्यही ढङ्गले गएको छ।
होइन? मुख्यमन्त्री अब झन्डा फरार हल्लाएर हिँड्नुहुन्छ होइन, मन्त्रीहरू गाउँ गाउँमा छन्, अहिले गल्ली गल्लीमा मन्त्रीहरू छन्। प्रदेश सरकार कुरा गर्दाखेरि काम कहीँ हुँदैन
ठिक हो, त्यो जायज हो। प्रधानमन्त्रीलाई हेर्न पर्यो भने टेलिभिजनमा हेर्नुपर्छ, केन्द्रका मन्त्रीलाई हेर्दा पनि टेलिभिजनमा हेर्नुपर्छ, कमसेकम प्रदेशका मन्त्रीलाई त गाउँमै भेट्न पायो नि त जनताले। त्यो त ठुलो उपलब्धि हो। आफूले जिताएको मान्छे आफ्नै गाउँमा आएको छ, आफ्नो कुरा हेटौँडा होइन।
होइन। मन्त्री भएर झन्डा हल्लाएर के गर्ने, अधिकार छैन, काम छैन, कर्मचारी छैन, बजेट छैन।
ठिक छ, अधिकार त क्रमशः होला नि, प्रयत्न गरेर आउने कुरा हो। हामीले एकै दिन राजतन्त्र फ्याँक्न सकेका होइन। तपाईँले याद गर्नुहोस्, म 28-29 सालदेखि यो राजतन्त्र फ्याँक्नुपर्छ, पञ्चायत फ्याँक्नुपर्छ भनेर लागेको थिएँ। फ्याँक्न त 65 सालसम्म पर्खनु पर्यो नि होइन, लामो कोर्स लाग्यो नि। हो, त्यस्तै हो। त्यसो भएको हुनाले अहिले आत्तिनु हुँदैन, केही समय लाग्छ, अधिकारहरू पनि प्राप्त हुँदै जान्छन्। र म जस्तो सङ्घीयताको पक्षधर केन्द्रीय सङ्घीय सरकारमा आएपछि तललाई बलियो बनाउनुपर्छ भन्ने कुरा थालनी त्यहाँबाट पनि हुन्छ।
तपाईँको यो मुख्यमन्त्री छ नि अन्तिम हो, आगामी निर्वाचनपछि फेरि पनि तपाईँ प्रदेशमा जाने कि सङ्घमा?
म प्रदेशमा जान्न, म सङ्घमा जान्छु।
प्रदेशमा नजाने किन? पुग्यो तपाईँलाई 9 महिना।
मलाई पार्टीले टिकट दियो भने म सङ्घमै जान्छु।
पार्टीले तपाईँलाई प्रदेशमा लड्नुपर्छ भनेर निर्देशन गर्यो भने गर्दैन, तपाईँ सङ्घमै लड्ने।
गर्दैन, सङ्घमै यही हो धादिङ एकमा।
धादिङ एक, तपाईँले अहिलेसम्म चुनाव हार्नु भएको छैन,
ठिक, चुनाव भनेको उठेपछि जितिएला हारिएला यस्ता अनेक हुन्छन्, तर म एकैमा लड्छु।
एकैमा लड्ने। त्यसो भए मलाई ठ्याक्कै बताउनुहोस्, यो गठबन्धन भत्ताभुङ्ग हुने भयो होइन, यो गठबन्धन नटिक्ने भयो होइन, चुनावसम्म सिटको भागभन्डामा भुइँचालो।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो सिटमा एक दुईवटा सिट तलमाथि होला, मागेको कसैले नै माग्या पुग्दैन।
राजेन्द्रजी,
त्यो नेपाली काङ्ग्रेसले भन्या पनि पुग्दैन, माओवादी केन्द्रले भन्या पनि पुग्दैन।
हामीले भन्या पनि पुग्दैन, जनता समाजवादी दलले भन्या पनि पुग्दैन, राष्ट्रिय जनमोर्चाले भन्या पनि पुग्दैन। त्यसमा चाहिँ नि एकै ठाउँमा बसेर छलफल गरेर त कम्प्रोमाइज त हुनैपर्छ नि।
होइन, आगामी निर्वाचनमा तपाईँको पार्टीले 0 सिट जित्छ भनेर केपी शर्मा ओलीले घोषणा गर्नुभएको छ।
त्यो होइन, त्यो उहाँहरूले भन्दै गर्नुहुन्छ, होइन भन्दै गर्नुभएको छ।
0 थ्रेसहोल्ड कटाउन तपाईँहरूलाई मुस्किल पर्छ अरे।
उहाँले योभन्दा अगाडि उहाँले कति जित्नुभयो? स्थानीय निर्वाचनमा उहाँले भन्नुभएको थियो नि, त्यति बेला पनि भन्नुभएको थियो यो एकीकृत समाजवादी पार्टीको एउटा सिट पनि हुँदैन देशभरि भने होइन। हामी भर्खर जन्मिया थियौँ, धेरै समय पनि थिएन, तयारी गर्न पनि भ्याएको थिएन।
तर तपाईँहरूले छ नि एमालेबाट छ नि 50 भन्दा बढी स्थानीय तहको प्रतिनिधिहरू लिएर जानुभएको थियो नि त,
तपाईँलाई म बताउँ त, होइन एमालेका साथीहरूले एकचोटि सम्झाउनु पर्यो, 6वटा महानगरमध्ये उहाँलाई बत्तीले बालेर खोज्नु पर्यो, कहीँ पनि छैन हो।
तर जित्न त सक्नु भएन। उपमेयर त छ नि त।
उपमेयर छन्, तर प्रमुखको त प्रमुख भने प्रमुख हो नि, प्रमुख पोस्टमा त उहाँहरू आउन सक्नु भएन। त्यसो भएको हुनाले त्यो त एउटा अवसर हामीले प्राप्त गरेका छौँ नि।
अनि तपाईँले चाहिँ आगामी निर्वाचनमा कति सिट जित्नुहुन्छ भन्नुहोस् त, आज खुलासा गर्नुहोस् त।
आगामी निर्वाचन हामीले जति सिट यो मिलेर प्राप्त गर्न सक्छौँ त्यति सिट जित्छौँ,
तपाईँहरूलाई 15 सिट प्राप्त हुँदैछ अरे हो,
त्योभन्दा माथि हुन्छ,
20 ठ्याक्क भन्नुहोस्, 25
त्योभन्दा पनि माथि हुन्छ, त्योभन्दा पनि माथि हुन्छ। त्यसैको हाराहारीमा हुन्छ, त्यसैको हाराहारीमा हुन्छ।
सिट पाउँदै हुनुहुन्छ। 25 सिट पाउनुभयो भने कति सिट जित्नुहुन्छ?
सबै जित्छौँ, सबै जित्छौँ, एकदम एकदम सबै जित्छौँ, एकदम एकदम सबै जित्छौँ।
सबै जित्नुहुन्छ। राजेन्द्र पाण्डेजी, त्यो दिवा सपना हुँदैन भने राजनीतिमा।
हेर्नुहोस् न, जित्ने गरी हामीले मागेका छौँ, त्यसै मागेका छैनौँ।
हार्नु हो भने के गर्ने?
निर्वाचनमा हार्ने र जित्ने त स्वाभाविक हुन्छ, तर हारिँदैन, हार्ने गरी हामीले भनेका छैनौँ।
तर गठबन्धन बिना तपाईँहरू एक्लै चुनावमा जान सक्ने हिम्मत र तागत छ? मलाई बताउनुहोस् त।
होइन, गठबन्धन बिना एक्लै चुनाव त कोही पनि गर्दैन। त्यही भएर त केपी ओलीले कमल थापालाई खोजेर हिँडेका छन्, होइन? केपी ओलीले 8-9 वटा चाहिँ नि पार्टीहरू खोजेर हिँडेका छन्। त्यसो हुनाले गठबन्धन बेगर त कोही पनि अगाडि बढ्न सक्ने सम्भावना देखिनँ मैले। अहिलेलाई गठबन्धन नै हो।
तपाईँहरूको लागि सञ्जीवनी बुटी भयो शेरबहादुर देउवा। शेरबहादुर देउवाले तपाईँलाई बचाइदिनु भएको छ।
शेरबहादुरजीलाई पनि सञ्जीवनी बुटी हामी नै हो। मैले शेरबहादुरजी प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ, तपाईँ प्रधानमन्त्री नभए भए यो अहिले पार्टीको चुनावमा के हुन्थ्यो होला भनेर जित्नुहुन्न थियो, पार्टी सभापति जित्नु।
तर शेरबहादुर देउवाले भन्नुभएको छ माधव कुमार नेपाल र प्रचण्डलाई मैले छाता उडाएर हिँड्नु परेको छ, अब समस्या छ क्या, बचाउनु परेको छ।
अब अहङ्कार कहिले पनि लिनु हुँदैन कसैले पनि। त्यो अहङ्कार लिए बापत ओलीजी बालुवाटारबाट बालकोटमा पुग्नु पर्यो। त्यसो हुनाले मलाई लाग्छ त्यस्तो अहङ्कारका कुराहरू शेरबहादुरजीले नि बोल्न हुँदैन, कसैले नि बोल्न हुँदैन।
त्यसमा तपाईँहरू गठबन्धनभित्र जसरी रस्साकसी गरिरहनु भएको छ नि, त्यहाँ ठुलो किसिमको समस्याहरू, द्वन्द्वहरू, विवादहरू छ नि त होइन? बैठकमा कुरा मिल्छ? तपाईँ छाती हात राखेर भन्न सक्नुहुन्छ?
द्वन्द्व होइन, छलफल भएको छ। द्वन्द्व होइन, छलफल भएको छ।
होइन, त्यहाँ द्वन्द्व पनि छ। कङ्ग्रेसले भनेको छ 100 सिट, तपाईँले भन्नुभएको छ 40 सिट, माओवादी केन्द्रले भनेको छ 60 सिट, अनि जसपाले भनेको छ 32 सिट। हेर्नुहोस् न त्यहाँ
त्यो कसैले भने नि हुँदैन, यति बुझ्नुहोस्, कसैले भने पनि हुँदैन, त्यसमा फरक हुन्छ। बसेर कम्प्रोमाइज गरेर एउटा टुङ्गो लाग्छ।
चुनावपछि शक्तिको बाँडफाँड हुन्छ कि हुँदैन? तपाईँहरूको बिचमा विवाद हुन्छ कि अथवा गठबन्धन भत्किन्छ?
मलाई लाग्छ निर्वाचनमा त मिलेर गइसकेपछि चुनावपछिको सरकारमा बस्ने कुरो त त्योभन्दा धेरै सजिलो होला नि, सजिलो हुन्छ।
सजिलो हुन्छ। त्यसो भावी प्रधानमन्त्री को त यो देशको? अब केपी शर्मा ओली कि प्रचण्ड कि माधव कुमार नेपाल कि झलनाथ खनाल कि अथवा रामचन्द्र पौडेल कि शेरबहादुर देउवा?
अहिले मैले देख्दा मैले नै अब ठ्याक्कै फलानु प्रधानमन्त्री भनिदिइहालौँ। म पनि
भन्नुहोस् न, तपाईँको मत त जनतालाई थाहा हुनु पर्यो नि।
सङ्घीय संसदमा आएर मेरो पनि मत चाहिँ प्रधानमन्त्रीलाई दिनुपर्दा फलानलाई भन्नु पाउँदा चाहिँ मजा हुन्छ। अहिले हतार नगरौँ कि म त होइन सम्भावनाका होइन सम्भावनाका मान्छेहरू भनेको मैले यसो देख्दाखेरि
चुनावपछि छ नि को प्रधानमन्त्री को भनिदिनुहोस् न, को को?
शेरबहादुर प्रचण्डजी मध्ये एकजना हुन्छन्।
त्यसो माधव कुमार नेपाल प्रधानमन्त्री बन्न सक्नुहुन्न।
सक्नुहुन्छ, समझदारीमा त जो पनि बन्न सक्छ, समझदारीमा जो पनि बन्न सक्छ, उहाँको लागि पनि उत्तिकै अवसर छ।
त्यसमा निर्वाचनपछि ओली, प्रचण्ड, माधव नेपाल मिल्लान्, एकै ठाउँमा आउलान्, तपाईँलाई के लाग्छ?
त ओली, प्रचण्ड र माधव नेपाल, मलाई त त्यो सम्भावना अहिले देख्दिनँ म, छैन देख्दिनँ म, देख्दिनँ, छैन, म त्यो देख्दिनँ।
माधव नेपाल चुनावपछि अर्को गठबन्धन बन्ला, त्यो सम्भावना छैन नेपाली राजनीतिमा। केपी शर्मा ओलीसँग तपाईँको सहकार्य हुँदैन एकीकृत समाजवादी र एमालेको बिचमा।
होइन, ओलीजीसँग सहकार्य कति बेला हुनसक्छ भन्दा जति बेला उनले अघिल्लो वर्ष पुस 5 गते संसद विघटन गर्ने जो काम गरे, त्यो संसद विघटन गरेर मैले गल्ती गरेँ, मैले संविधान विरुद्धको काम गरेँ, सङ्घीयता विरोधी काम गरेँ, समावेशी लोकतन्त्रलाई समाप्त पार्ने कोसिस गरेँ, यो मेरो गल्ती थियो, म यो सच्याउन चाहन्छु भनेपछि बल्ल कुराकानी होला, नत्र हुँदैन।
तर केपी शर्मा ओलीको भनाइ छ माधव कुमार नेपाल र प्रचण्डले छ नि शेरबहादुर देउवालाई छोडेर आउनुभयो भने उहाँहरूलाई छ नि एकपटकमा माफी दिन सक्छु, छोडेर आउनुभयो भने।
माफी दिनेको केपी शर्मा ओलीले हामीलाई माफी दिनुपर्ने?
केपी शर्मा ओली तपाईँले गल्ती गर्नुभयो नि त, आफ्नै पार्टीको सरकार ढालेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भयो, उहाँ त रुष्ट हुनुहुन्छ नि तपाईँ।
होइन, ओलीजीले भएको संसद, भएको 2/3 संसदलाई विघटन गरेर कसको सेवा गर्न जानुभयो? त्यो त अपराधपूर्ण काम गर्नुभयो। नेपाली जनता, सार्वभौम सत्ता सम्पन्न जनताले 5 वर्षको लागि चुनेको संसदलाई विघटन गरेर एकचोटि मात्रै होइन, दुई दुईचोटि विघटन गर्ने काम त्यो अपराधपूर्ण काम थियो, त्यो सामान्य कुरा थिएन।
होइन, गठबन्धन सरकार बनाउनु तपाईँको पनि भूमिका छ, तर गठबन्धन सरकार छ नि काम कुरो एकतिर कुम्रो बोकी ठिमीतिर किन काम गर्न सकेन भन्नुहोस् त?
यसो हुन्छ। यो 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 म तपाईँलाई बताउँ, एउटा कुरा के छ भन्दाखेरि गठबन्धन सरकारहरू भनेको केही निश्चित नीतिमा गाइडेड हुनुपर्छ।
सरकार त असफल भयो नि, तपाईँ भन्न सक्नुहुन्छ नि त्यो कुरा त।
तिनटै पाँचवटै पार्टी मिलेर पनि साझा न्यूनतम साझा कार्यक्रम पनि उहाँहरूले पास गर्नुभएको थियो सङ्घमा। हामीले पनि प्रदेशमा तिनवटा दलको तर्फबाट न्यूनतम साझा कार्यक्रम पास गरेका छौँ। त्यही साझा कार्यक्रम पास गरेको कार्यक्रममा आधारित भएर हामी काम गरिरहेछौँ। मलाई लाग्छ
तर इन्द्र बानियाले भन्नुभएको छ राजेन्द्र पाण्डेले मलाई धोका दिनुभयो र प्रदेश सरकार बागमती असफल भयो भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ।
होइन, त्यो त उहाँहरूको अर्जुन दृष्टि केवल त्यही मुख्यमन्त्री पदमा रहेछ, त्यस कारणले उहाँ पाउनु भएन। यो पनि उहाँले धोका दियो भन्ने कुरा, उहाँले मलाई राजेन्द्र पाण्डेले धोका दियो भने होइन नि, शेरबहादुरले धोका दिए मलाई भने उहाँले। शेरबहादुरलाई गाली गर्न नमिले भएर मलाई गाली गर्ने, किनकि मलाई त
तर प्रदेश सरकार असफल भयो भन्ने इन्द्र बानियाको निष्कर्ष छ। बागमती प्रदेश सरकार आगामी निर्वाचन जाँदाखेरि यो एजेन्डा बोकेर जान्छु भन्नुभएको छ उहाँले।
त्यो बोकेर जाँदा राम्रो हुन्छ, राम्रो हुन्छ, सुन्नु सुन्नु, राम्रो हुन्छ।
तपाईँलाई असफल बनाउने रे क्या उहाँले।
किन राम्रो हुन्छ भन्दा आफै बसेर आफै पनि एउटा दलको नेता भएर बनेको सरकार न्यूनतम साझा कार्यक्रममा आफैले सही गरेका छ, त्यही साझा कार्यक्रम अनुसार प्रदेश सरकार चलिरहेछ। त्यसमा चाहिँ यो सरकार असफल भयो भनेपछि उहाँलाई चाहिँ जनताले के आधारमा चाहिँ भोट हाल्न नि त?
अनि कङ्ग्रेसको भनाइ के छ भने राजेन्द्र पाण्डेले चतुराई गर्नुभयो, पहिला हुन्छ म 4.5 महिनाको मुख्यमन्त्री बन्छु भन्नुभयो, अहिले आएर कहाँलाई धोका दिने, काङ्ग्रेसको नीतिभन्दा विपरीत जाने।
आधारमा त्यो होइन, त्यो गलत कुरा। शेरबहादुरजीले मलाई जति बेला छोड भन्नुहुन्छ मैले छोड्न तयार छु भनेर मैले भनेको थिएँ। शेरबहादुर प्रधानमन्त्रीसँग मैले भेटेर भने उहाँले पनि भन्नुभयो यो गठबन्धन त तलका साथीहरूले तपाईँहरूले गरे हो र, यो केन्द्रीय गठबन्धन हो। केन्द्रीय गठबन्धनले 7वटा प्रदेशमध्ये एउटा प्रदेशमा जनता समाजवादी दलको मुख्यमन्त्री छन्, 6वटा मध्ये हामी 3टा दलले दुई दुईवटा भाग लगाउने भनेर भाग लगायो र 2 नम्बर 3 नम्बर प्रदेश र 1 नम्बर प्रदेशमा एकीकृत समाजवादीले पाएको हो। सुदूरपश्चिम र लुम्बिनीमा माओवादी केन्द्रले पाएको, कर्णाली र गण्डकीमा नेपाली काङ्ग्रेसले पाएको र अब हाम्रो पार्टीले बागमती प्रदेशमा छोडेपछि कहाँ पाउने त? त्यो कुरा त कुनै टुङ्गो थिएन। त्यस कारणले त्यो दिने ठाउँ पनि उहाँहरू दुइटै नेताहरूले देख्नु भएन।
तर इन्द्र बानियाको भनाइ छ मैले बनाएको राजेन्द्र पाण्डेलाई मुख्यमन्त्री मेरो कारणले बनेको।
प्रधान हो नि, उहाँ पनि सदस्य हो, 58जना सदस्यहरू हामी थियौँ, त्यसमध्येको एकजना उहाँ पनि हो। त्यस हुनाले हो, म होइन भन्दिनँ, उहाँ समेत पनि भएर मुख्यमन्त्री बने हो म।
कङ्ग्रेसले तपाईँलाई पूर्ण रूपमा सहयोग र समर्थन गर्यो 9 महिने कार्यकालको समीक्षा गर्दाखेरि? ठ्याक्कै भन्नुहोस्,
त्यो मैले अहिले बोल्ने बेला भएको छैन।
अब त चुनावमा जाँदै हुनुहुन्छ तपाईँ,
होइन, ऐन मौकामा बोलाउँला, ऐन मौकामा बोलाउँला, अहिले बोल्नु हुँदैन। म गठबन्धनको सरकारको मुख्यमन्त्री हो, त्यस भएको हुनाले मैले अहिले काङ्ग्रेसको भूमिका के रह्यो, माओवादी केन्द्रको भूमिका के रह्यो, मेरै दलको पनि माननीय सांसदहरूको भूमिका के रह्यो भन्ने खालको कुरा अहिले बोल्नु हुँदैन।
तर तपाईँमाथि गम्भीर आरोप एमालेका नेताहरूले लगाएका छन्, राजेन्द्र पाण्डे भनेको पदको लागि जेसुकै गर्ने नेता हो, एमाले फुटाउनु हो, प्रदेशमा तपाईँले फुटाइदियो हो त बागमती प्रदेशमा एमाले संसदीय दलमा।
संसद विघटन गरेर अपराध गर्ने आफू, यो संसदमा यो संविधानमा विघटन गर्ने कुनै अधिकार छैन भन्ने पूर्व सभामुख त्यहीँ बस्ने हो, दलको उपनेता बन्ने, अनि तिनै व्यक्तिले हामीलाई चाहिँ यो आरोप लाउनु सुहाउँछ? त्यो गलत कुरा हो। यस्तो आरोप होइन। मैले पदका लागि केही गरिनँ, पदका लागि केही गरिनँ। मैले त त्यति बेला पार्टीमै पनि भनेको थिएँ, मलाई मुख्यमन्त्री पद चाहिँदैन, म पार्टीमा जिम्मेवारी लिन चाहन्छु, म महासचिव भएर पार्टी हाँक्न चाहन्छु, मलाई यो मुख्यमन्त्री नदिनुहोस्। मैले त्यो पदको लागि यो ब्रेक गरे होइन, विचार र सिद्धान्तको लागि, सङ्घीयताको रक्षाको लागि, संविधानको रक्षाको लागि, समावेशी लोकतन्त्रको रक्षाको लागि हामीले यो विद्रोह गरे हौँ र पदका लागि होइन।
त्यसो भए राजेशजी, अब प्रदेशमा तपाईँले बसेर काम गरिरहँदाखेरि चुनौतीहरू अप्ठ्याराहरू धेरै तपाईँले खेप्नुभयो, भोग्नुभयो, देख्नुभयो होइन। ठुलो समस्या छ नि त प्रदेश सरकारमा पनि होइन, जनताको चाहनाअनुसार काम गर्न सकिँदैन, साधन स्रोत छैन।
छन् छन् छन्।
र प्रदेशको कुरा हामीले गरिरहँदाखेरि आज देशको राजनीतिको कुरा गर्दाखेरि दलहरू असफल भए, नेताहरू असफल भए, स्वतन्त्र व्यक्तिहरूको हालिमुहाली हुँदैन अब निर्वाचनमा, तपाईँलाई के लाग्छ?
कति पर्सेन्ट असफल भए, कतिजना स्वतन्त्रहरू जितेर आए, त्यतातिर हेर्नुपर्छ। कुनै एक ठाउँमा, एक दुई ठाउँमा कोही स्वतन्त्रले चुनाव जित्यो भने दलहरू असफल, स्वतन्त्रले चलाउँछ देश, स्वतन्त्रले चल्छ देश, त्यो वाहियात कुरा, त्यो वाहियात कुरा हो, त्यो त्यस्ता खालको वाहियात कुरा हो।
अब देश चलाउने स्वतन्त्रले, दलका नेताहरूले सक्दैनन् रे,
त्यो उडन्ते कुरा गरेर देश चल्दैन। देश होइन, देश चल्छ, त्यो हेर्दै जाउँ न, हेर्दै जाउँ।
बालेन शाह र हर्क साम्पाङले चलाउने देश अब
कुरा के हो त भन्दाखेरि देश चलाउन त एउटा राजनीतिक, हामीले त राजनीतिक दलले आन्दोलन गरेर व्यवस्था परिवर्तन गरे हो। यो कोही व्यक्तिले, स्वतन्त्र व्यक्तिले सडकमा झ्याली पिटेर यो राजनीतिक व्यवस्था ल्याएको होइन। हामी राजनीतिक दलहरूले नै लडेर, रगत बगाएर, जेल बसेर, राजासँग लडेर, जुधेर हामीले यो व्यवस्था ल्याएका हौँ। त्यसो हुनाले यो व्यवस्थालाई रक्षाको लागि हामीले अरू बढी प्रयत्न पनि गर्नुपर्छ। ठिक हो, हाम्रो नन करप्टेड सरकार, भ्रष्टाचार रहित सरकार दिन सक्नुपर्छ। जनतालाई सेवा सुविधा दिने मामलामा हामीले बढी ध्यान दिनुपर्छ। र त्यो
है। नेताहरू सुविधाभोगी भए, नेताहरूले आफ्नो लागि काम गरे, जनताको लागि काम गरेनन्। अहिले बालेन शाहले डोजर लगाएर हेर्नु त काठमाडौँमा के के गरिरहनु भएको छ, तपाईँहरू कहाँ हुनुहुन्छ?
डोजर ठिक छ, डोजर लगाउनु भयो, विकास चाहिँ के के गर्नुभयो?
बागमती प्रदेश सरकार कहाँ छ?
काठमाडौँको फोहोर मैलाको समस्या समाधान गर्न सक्नु भएको छैन हो। त्यो फोहोर मैलाको समस्या समाधान गरेन भनेर लाग्या आरोप यतातिर तेर्स्या हो। त्यसो हुनाले ठिक छ, यो भत्काउने ज्यादती भएको छ, कहीँ मिचेका छन् भने भत्काउनु ठिक छ, भत्काउनु पर्छ, त्यो भत्काउँदा राम्रै हुन्छ। तर कुरा के हो त भन्दाखेरि योभन्दा पछाडिको प्रोग्राम के हो त, त्यतातिर पनि हामीले ध्यान पुर्याउनुपर्छ। म तपाईँहरूसँग टाइम सिद्धिन लाग्यो होला, मैले तपाईँसँग भन्न चाहन्छु, बागमती प्रदेश सरकारको तर्फबाट तपाईँलाई बताउँ, हामी कृषिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, रोजगारीका क्षेत्रमा केही महत्त्वपूर्ण कामहरू गर्दैछौँ।
के के काम गरिदिनु ठ्याक्कै भन्नुहोस्। बागमती प्रदेश सरकारले गर्ने काम अब
ल सुन्नुहोस्, हो, हामी यो देशका युवाहरू विदेशतिर रोजगारीका लागि जान्छन्, त्यो वर्षको लाखौँ जान्छन्। अब अहिले हामी सुरुवातमा हामीले 15 करोड रुपियाँ राखेर 3 महिने तालिम दिएर युवाहरूलाई सक्षम रोजगार गर्न सक्ने, सक्षम महिनावारी 50,000 कमाउन सक्ने योग्य युवा बनाउने योजनामा छौँ। त्यसो 10,000 युवालाई हामीले तालिम दिँदैछौँ। एक नम्बर कुरा, आवश्यकता पऱ्यो भने त्यो 10,000 होइन 1 लाख पनि पुर्याउन सक्छौँ। एक दोस्रो, हामीसँग 1121वटा वार्डहरू छन्। हामी एउटा पाइलट प्रोग्रामको रूपमा ओडा समाजवादी कार्यक्रम भनेर कार्यक्रम गर्दैछौँ। एउटा वडामा 1 करोड रुपियाँ दिन्छौँ। त्यो शिक्षा, स्वास्थ्य, सरसफाइको पहुँचभन्दा बाहिर रहेका बच्चाहरू पढ्न नसकेका त्यस्ता परिवारहरू, रोजगारी नपाएका, रोजगारी सिर्जना गर्ने खालका कामहरू हामीले त्यहाँ सुरु गराउँछौँ र उनीहरूको स्तर, उनीहरूको जीवन स्तरलाई माथि बनाउँछौँ। बागमती प्रदेशभरि भएका फुस्को छाना भएका घरहरूलाई छाना हटाएर जस्ताको छाना बनाउने कार्यक्रम गर्छौँ। चेपाङ, बनकरिया, बोटे, सुरेल जस्ता यो प्रदेशका सानो सीमान्तकृत जातिहरूको घर बनाइदिने कार्यक्रम छ। हामी त्यो घर बनाउँछौँ, गरिबहरूको लागि गर्छौँ। दलित एकल महिलाहरूलाई सिप सिकाउँछौँ, पुँजी दिन्छौँ र प्रविधि पनि दिन्छौँ, केही मेसिनहरू पनि दिन्छौँ। त्यस्ता खालको कार्यक्रम पनि हामीले ल्याएका छौँ। र त्यति मात्र नभएर म तपाईँलाई बताउँ, हामी बागमती प्रदेशभित्रै हामी विज्ञान प्रविधि विश्वविद्यालय स्थापना गर्दैछौँ। छोरीहरूलाई, सामुदायिक कलेजमा पढ्ने सबै छोरीहरूलाई छात्रवृत्ति दिने कार्यक्रम छ। र हामी बागमती प्रदेशमा हामी बागमती हामी
दिने कार्यक्रम छ। अब के गर्ने भन्ने कुरा चाहिँ जनतालाई चासो छैन क्या। अब गर्नुहोस् क्या, एक्सन गर्नुहोस्, तत्कालै दिनुहोस् सेवा सुविधा जनता, कार्यान्वयन गर्नुहोस्।
ठिक छ गर्दैछ, सुरु भएको छ, सुरु गरेका छौँ। हामी बागमती प्रदेशमा तपाईँलाई बताउँ, रासायनिक मल वर्षको 2 लाख मेट्रिक टन उत्पादन गर्ने रासायनिक मलको फ्याक्ट्री स्थापना गर्दैछौँ।
त्यो आजसम्म नेपाल सरकारले र कसैले पनि गर्न नसकेको काम हामी गरेर देखाउँछौँ। त्यसो हुनाले हामी यो काममा सुरु गरेका छौँ।
Thank you so much Rajendra Pandeyji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले दिएको समयले मलाई अलि नपुग्ने रहेछ। बागमती प्रदेश सरकारले गरेका अरू थुप्रै कामहरू थिए गर्न आज तपाईँको भन्न भ्याइएन।
आगामी दिनमा गरौँला, आगामी दिनमा तपाईँले गरेको कामको फेरिस्त हामी जनतालाई देखाउनेछौँ।
ठिक छ, मलाई यो केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो। प्राइम टाइम टिभीलाई धन्यवाद, ऋषिजीलाई समेत पनि धन्यवाद।
Thank you so much.
NIC Asia presents Janta Janna Chahansan. Title sponsor
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
The British College. More than a college.
KB Sam Dubal brand, हाम्रो सामान हाम्रै स्वाभिमान।
Learning Realm International LRI School, Kalanki, Kathmandu.
Maruti Cement.
थियौँ, छौँ र रहिरहनेछौँ। म्याङ्गो, अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईँको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतलमा।